NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
V-Bone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी दुईजना पीडितहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। उहाँहरू सङ्घर्ष गरिरहनु भएको छ अन्याय र अत्याचार र भ्रष्टाचारको विरुद्ध। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। भोजप्रसाद फुयालचे, तपाईँ कोषाध्यक्ष खानपान तथा सरसफाइ समिति।
हजुर, बर्दिवास।
बर्दिवास। तपाईँ केशव विष्ट, तपाईँको दाईको दुईवटा मृगौला फेल भएको छ।
हजुर।
तपाईँ किन आउनुभयो प्राइम टाइम टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रममा?
म निर्वाचित खानेपानी बर्दिवास साना सहरी तथा सरसफाइ उपभोक्ता सङ्घको म निर्वाचित कोषाध्यक्ष र मेरो संस्थामा पहिलोचोटि होला सायद त्यो संस्थामा यो विकृति भयो भनेर चाहिँ नि विगतमा पनि धेरै चाहिँ नि हाम्रो संस्थामा धेरै विकृतिहरू भएको सुनिएको र हामी जाँदाखेरि पनि हामी राम्रो गरौँ है, हिजोको भन्दा आज राम्रो गरौँ भन्दा भन्दै पनि राम्रो गर्न खोज्दा खोज्दा पनि हाम्रो अध्यक्षज्यूले चाहिँ नि अलि यो बैमानीपूर्ण तरिकाले यो फर्जी साधारण सभा गर्ने अनि आफ्नै मान्छे राखेर कोष चलाउने।
अध्यक्ष को छ तपाईँको संस्थामा?
मेरो अध्यक्ष हुनुहुन्छ भुलन सेन ठकुरी।
त्यहाँ भ्रष्टाचार भएको छ?
भ्रष्टाचार नभए त हजुरको यहाँ प्रमाण छ नि।
कति भ्रष्टाचार भएको ठ्याक्कै भन्नुहोस् न।
अब लगभग मलाई लाग्छ मेरो हिसाबमा उहाँहरूले कानुनी विचार गर्नुभएको छ 50 भन्दा माथि, 50 लाख
होइन, प्रमाण 50 लाखभन्दा बढी भ्रष्टाचार भयो।
एकदम एकदम।
त्यो प्रमाण तपाईँसँग छ?
प्रमाण छ।
प्रमाण छानबिन गरेन?
हेर्नुहोस्, म यहाँ किन आएँ त?
किन आउनु तपाईँ?
म यहीँ किन आएको? अख्तियारलाई दिएँ, अख्तियार बोल्दैन। जिल्ला प्रशासनलाई दिने, म त जिल्ला प्रशासन दिँदै बोल्दैन। त्यहाँको उपभोक्ताहरूलाई पनि मैले चाहिँ सबै कुरा भने, उहाँहरू पनि डिभाइड हुनुभयो। त अन्तमा केही नलाएपछि वास्तवमा एउटा यो देशमा जसकोले जे भने पनि न्यायको एउटा न्याय दिलाउने पत्रकार भनेको सहज जनतासँग सानो सानो ग्राउन्ड लेभलको मान्छेहरूमा टच भएर काम गर्ने चाहिँ अरूले मैले साथै ऋषि जानुहोस्, उहाँले चाहिँ नि तपाईँहरूलाई न्याय दिलाउनुहुन्छ भनेर हजुर समक्ष आएको हामी। यदि हामी गलत छौँ भने हामीलाई पनि कारवाही गर्नुहोस्।
त्यसो तपाईँले जुन अभियान लिनुभएको छ भ्रष्टाचार विरोधी अभियान होइन?
हजुर।
तपाईँको जिल्लामा भ्रष्टाचार भयो?
जिल्लामा भन्दा खानेपानी
परियोजना भ्रष्टाचार भयो।
हजुर हजुर हजुर।
जिल्लामा पनि भ्रष्टाचार भइरहेछ
त्यो त अब अरू ठाउँमा त म
कति छ कति भ्रष्टाचार?
देशैभरि छ त्यो त।
भोजप्रसादजी, तपाईँले छ नि अध्यक्षलाई भन्नुभयो
हजुर, बार बार, अध्यक्षले मात्रै होइन, हाम्रो बर्दिवास नगरपालिका मेयर साहबलाई सुद्धा भनेको मैले।
मेयरले पनि मानेनन्।
मेयर साहबले त मान्दै मान्नु भन्नु, मेयर साहबले भन्नु, मेयर साहब यो के गरेको तपाईँले यो फर्जी साधारण सभा,
फर्जी साधारण सभा,
साधारण सभा फर्जी हजुरले यहाँ हेर्नु यो हेर्नु त फर्जी।
भ्रष्टाचार गर्नको लागि
अब अहिले तपाईँलाई अनौठो लाग्ला, त्यो संस्थामा चारवटा मान्छे कोषाध्यक्षको हैसियत बोकेर बसेका छन्। जस्तै म त निर्वाचित हुँ, अरू अध्यक्ष स्वाभाविक भइहाल्नुभयो। अध्यक्ष र विधानले के भन्छ भने अध्यक्ष र कोषाध्यक्षको चाहिँ नि आर्थिक कारोबार चेकमा सही हुने भनेर विधानमा स्पष्ट किटिँदा किटिँदै हाम्रो अध्यक्षज्यूले के गर्नुभयो भनेदेखि आफ्नो मान्छे राख्ने अनि सदस्य राख्ने। त्यो पनि म काठमाडौँ आएको बेलामा हजुरले एउटा जानकारी दिलाएँ, बर्दिवासको जनतालाई कुलमान घिसिङलाई आएर 200 केबीको करिब करिब हामीले 40 लाख रुपियाँ उहाँले चाहिँ नि 200 केबीको ट्रान्सफर हामीलाई दिनुभएको छ। त्यो लिन म यहाँ आउँदा आउँदै उहाँ म जाँदाखेरि त अर्को मान्छे थपना, त्यो गौशालालाई हामीले चाहिँ नि दिनु।
50 लाखको भ्रष्टाचारको तपाईँ फेरिस्ता बताउनु।
एकदम एकदम एकदम।
त्यो प्रमाण तपाईँसँग छ भ्रष्टाचार गरेको?
छानबिन गरेर प्रश्न आउँछ।
कृष्ण विश्वजी, तपाईँ किन आउनुभयो आज जनता जान्न चाहन्छन् कार्यक्रम? तपाईँको दाजुको समस्या के हो भन्नुहोस्।
खासमा दुईटै मृगौला फेल भएर काठमाडौँ धनगढीको लागि उपचार सम्भव नभएर अनि काठमाडौँ लैजानु पर्ने अवस्था थियो। अनि काठमाडौँ ल्याउँदाखेरि अब आर्थिक अवस्था एकदमै, घरको अवस्था एकदमै नाजुक, अब छोराछोरीदेखि लिएर सबै अब अहिलेसम्म पहिलादेखि नै काम गर्दै आएर मतलब आफ्नो घर व्यवहार चलाइरहेको। अब दुइटै मृगौला डाक्टरले जस्तो भनेपछि अब हामी जस्तो भर्खर उमेरको मान्छे बाँच्न आशा त सबैलाई हुन्छ होइन, बाँच्ने आशा अब आफ्नो छोराछोरी भर्खरको उनीहरूलाई लालन पोषण गर्नुपर्ने, त्यो एकदमै दर्दनाक पीडा म सहन नसकेर म हजुरलाई धेरै दिनदेखि म हजुरको प्रतीक्षामा थिएँ। हजुरलाई भेटेपछि के यसको समाधानको उपाय के हुन्छ कि भन्ने म आशा थिएँ, आशावादी थिएँ। त्यही भएर मैले अन्तिममा आज हजुरसँग भेट्नुको कारण यही हो सर।
अनि तपाईँको दाजुको उपचार हुनु पर्यो होइन, दुईवटा मृगौला फेल भएको छ, तपाईँसँग पैसा छैन, कसैले दिएन, स्थानीय सरकारले पनि दिएन, प्रदेश सरकारले पनि दिएन।
कसैले सपोर्ट गरेको सर अब स्थानीय सरकारले अब त्यही हो, अब ठुल्ठुला आश्वासन दिने होइन, अब गरिबका दिन जहिले पनि त्यही हो सर। गाउँमा भोट माग्दाखेरि सबैले अब हात जोडेर खुट्टा, हामीले युवा हामी जति पनि युवाहरूसँग सक्दो सक्दो हामीले गरेको होइन, स्थानीय सरकारको लागि स्थानीय सरकारले के पनि हेरेको छैन। मेरो घर दार्चुला जिल्ला महाकाली नगरपालिका वडा नम्बर 8 धौकोट हो। तर मेरो दाइ देवदत्त बडो, उहाँको एकदमै अवस्था नाजुक छ सर। उहाँले अहिले खाना पनि घाँटी पनि त्यस्तो अब खाना एकदम खुवाउने सक्ने अवस्था पनि छैन उहाँको लागि।
उहाँको अवस्था चिन्ताजनक छ, उहाँलाई बचाउनु छ, दाजु
एकदम चिन्ताजनक सर। उहाँको बचाउनु जसरी पनि बचाउनु पर्ने सर।
दाजुलाई बचाउनलाई कति लाख रुपियाँ चाहिन्छ?
अब डाक्टरले त्यो के भनेको छैन, अब रिपोर्ट अहिले बाँकी नै छ।
दुईवटा मृगौला फेल भएको छ।
हजुर, दुईवटा मृगौला फेल भएको अब सर त्यो त अब डाक्टरले त्यसो खुलाएको छैन, त्यो डाक्टरले त्यो भने मात्रै छ।
के कारणले फेल भयो?
अब त्यसको लागि थप उपचारको लागि काठमाडौँ लानुपर्छ भनेर काठमाडौँ ल्याएको छ। अनि त्यसको लागि अब आर्थिक समस्या एकदमै कमजोर छ सर। त्यसका लागि मैले हजुरसँग अस्तिदेखि भेट्न चाहेको थिएँ, त्यही भएर आज यो संयोगवश जोड्यो अनि हजुरसँग भेट्न पाएँ।
होइन, तपाईँ आज जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ, जनताले सबैभन्दा बढी हेर्ने कार्यक्रममा विदेशमा बस्ने नेपालीहरूलाई पनि भन्न चाहन्छु, तपाईँको दाजुको उपचारको लागि पैसा सङ्कलन गर्नै पर्छ।
हजुर,
त्यसमा हामी लाग्नेछौँ।
हजुर सर, एकदमै आशावादी छु सर। जसरी पनि अब भर्खरको युवालाई त बाँच्न अब जसरी पनि अब के गरौँ, के आफ्नो बालबच्चाको लागि आफ्नो भविष्यको लागि के गरौँ भन्ने सोच हुन्छ। जहिले पनि हाम्रो उताको मान्छे इन्डियातिर गएर खाने हो, इन्डियातिर मतलब इन्डिया नभए त बाँच्न सकिँदैन। अब रोजगारको लागि इन्डिया जानुपर्छ, इन्डियामा काम गरेर भाँडा माझेर पनि जसरी पनि आफ्नो घरको एक साग टार्नलाई धौधौ गाह्रो छ। तर स्थानीय सरकारदेखि लिएर अरू सरकार सबै एकदम मौन छ सर। त्यसको बारेमा अब आज हुँदैन भोलि हुँदैन भन्दै कुरा टार्ने त्यस्तै छ सर। अब के भन्नु।
भोजप्रसादजी, अब तपाईँ भ्रष्टाचार विरोधी अभियानमा लाग्नुहुन्छ कि तपाईँ भ्रष्टाचार गर्न लाग्नुहुन्छ?
म मेरो ट्र्याक रेकर्ड हजुरले पल्टाउनुहुन्छ। म आज मात्रै होइन, विगतमा पनि म करिब करिब कृष्णप्रसाद भट्टराईकै अनुयायी मान्छे हुँ र उहाँले भन्नुहुन्थ्यो किन कर्मचारीले पनि सानोतिनो कुराहरू खाँदा वास्ता नगर भन्दाखेरि हुन्छ भन्दाखेरि म त्यस्तै खालको मान्छे हो। काम गर्नुहोस्, जनताले सामाजिक काम गर्दा जनताले के भनिरहेको छ भने यसो चाहिँ नि कहीँ हिँड्दा पेट्रोल सेट्रोल यसो चाहिँ नि खाना नास्ता खान्छ नि भनौँ, तर यहाँ जरकीले विधि नै हजुरको चाहिँ विधि नै चेन्ज गरिदिने, विधि नै बेचिदिने। हेर्नु यहाँ हाम्रो यो साधारण यो सभाले यहाँ स्पष्ट तोकेको छ। अध्यक्षज्यूले अहिले के गर्नुभयो, हाम्रो जनताबाट निर्वाचित भएको 3 वर्ष, उहाँले आफूले आफूलाई 5 वर्ष घोषणा गरिदिनु भयो यो विधानमा। त्यसपछि आएर उहाँले चाहिँ नि 5,000 रुपियाँ खर्च गर्नु पाउनु त्यहाँ स्पष्ट हाम्रो विधानमा लेखेको छ। उहाँले आफ्नो विधान चेन्ज गरेर 1,50,000 गरिदिनु भयो। तीमाथि भएन हजुरको यो हजुर यहाँ हेर्नु होला, यो चेक उहाँले काट्नुभयो। यो अधिकार भने कोषाध्यक्ष र अध्यक्षलाई मात्रै छ यो चेकमा सही गर्ने। यो हजुर विचार गर्छ। यस्तो मैले सबै डकुमेन्ट्सहरू सबै कागजपत्र प्रमाणसहित
तपाईँको अध्यक्षले भ्रष्टाचार गर्नुभयो
एकदम एकदम त्यो दुई मात्रै छैन त्यसमा।
अब तपाईँ सशक्त आन्दोलनमा जानुहुन्छ उहाँको विरुद्ध?
उहाँको विधिको विरुद्धमा जाने, विधिको विरुद्ध विधिले चाहिँ उहाँले चाहिँ विधि टेक्नुभयो, विधिलाई नाङ्नुभयो, यो विधिलाई सच्याउनु पर्छ, त्यस विरुद्धमा लाग्ने हो।
सडकमा आउनुहुन्छ?
त्यसको लागि त हजुरबाटमा आएको एकलाई स्वरलाई स्वर थपिदिनुहुन्छ भनेर त अब त जनता पनि खोइ म के भन्नु, अब डिभाइडेड हुन्छ नि। यस्तो सत्य कुरा पनि किन भएको?
अब तपाईँलाई हामी पनि साथ दिनेछौँ। Thank you so much.
होइन, हजुरले यति छ जे होस् यति चाहिँ गरिदिनु भयो, तपाईँले जनताको हाम्रो कुरा जनता सामुन्ने पुर्याइदिनु भयो। आशा छ अब आउने दिनहरूमा यो समस्या राज्यले पनि सुन्ने छ र अख्तियार, जिल्ला प्रशासन नभए भने प्रधानमन्त्रीज्यूले सुद्धा पनि अहिले त ठुलो पार्टी छ, बेथितिर गलत चोर भ्रष्टाचारी जहाँ भएको छ यदि भन्यो भने हामीलाई भन्नुभयो र होइन हजुरको मुखबाट सामान्य प्रधानमन्त्रीज्यू ओपोजिसन नेताहरूले पनि बर्दिवासमा स्पेसल टिम पठाएर र अख्तियार पनि म भन्छु त्यहाँ गएर छानबिन गरियोस्।
हजुरलाई यति भन्दा धेरै धेरै धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.